यहाँ आउनुभएका विभिन्न नगरबाट प्रतिनिधित्व गर्दै आउनुभएका प्रतिनिधि तथा पर्यवेक्षक कमरेडहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई म अखिल नेपाल महिला सङ्घ केन्द्रीय समितिको तर्फबाट र मेरो स्वयं व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। आज हामीले यो मूल प्रवाह अखिल भारत नेपाली एकता समाजको हैदराबादको संयुक्त बाह्रौँ सम्मेलनको उद्घाटन गरिरहेका छौँ। मूल प्रवाह अखिल भारत नेपाली एकता समाज जो भारत स्थित नेपालीहरूको हक हित, सुरक्षा र न्यायको निम्ति निरन्तर रूपमा दशकौँदेखि अग्रिम पङ्क्तिमा रहेर काम गर्दै आएको एउटा सङ्गठन हो। त्यति मात्रै होइन कि नेपालको वामपन्थी आन्दोलन, त्यहाँको लोकतान्त्रिक आन्दोलनमा पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अग्रिम मोर्चामा रहेर सहयोग गर्दै आएको सङ्गठन पनि हो। त्यसकारणले यसको एउटा सम्मेलनको धेरै एउटा महत्त्व छ र मूल प्रवाह अखिल भारत नेपाली एकता समाजको नेपालको राजनीति र स्वयं एउटा भारतको राजनीतिक सामाजिक कामहरूमा पनि त्यत्तिकै धेरै एउटा महत्त्वपूर्ण एउटा भूमिका निर्वाह गर्दै आएको एउटा सङ्गठन हो। यस अर्थमा यहाँहरूले आज जुन खालको नारा राखेर, मूल नारा राखेर भारतको विभिन्न भारतव्यापी रूपमा नगर सम्मेलनहरू सम्पन्न गर्दै आउनुभएको छ, त्यो निकै महत्त्वपूर्ण नारा छ। हामीले यो मूल नारा देखिरहेका छौँ, प्रवासी नेपालीहरूको मताधिकार र प्रतिनिधित्वको अधिकारको लागि सङ्घर्ष गर्दै अगाडि बढेको सङ्गठन हो र त्यसको आजको मूल एउटा नारा पनि त्यो राखेर एउटा सम्मेलनहरू अगाडि बढाइरहेको छ। हामीले नेपालमा लोकतान्त्रिक आन्दोलन सफल पार्नको लागि र संविधान सभाबाट संविधान निर्माण गर्नको लागि जुन खालको एउटा आन्दोलनहरू अगाडि बढेको छ र संविधान सभाबाट संविधान बनेको छ, त्यो संविधानमा नेपालको हरेक नागरिकलाई चाहिँ लोकतान्त्रिक अधिकारको सुरक्षित गरिएको छ, सुनिश्चित गरिएको छ। लोकतान्त्रिक अधिकार, प्रजातान्त्रिक अधिकार भनेको के हो भनेदेखि नेपाली